brtnepal.com हेरिरहनुभएका सम्पूर्ण आदरणीय महानुभावहरूलाई म भूपेन्द्र महतको हार्दिक स्वागत तथा अभिनन्दन। लुटिँदैछ देश मेरो राष्ट्रिय गीत गाउनेबाट, दौरा सुरुवाल ढाका टोपी मिलाएर लाउनेबाट। लुटिँदैछ देश मेरो राष्ट्रिय गीत गाउनेबाट, दौरा सुरुवाल ढाका टोपी मिलाएर लाउनेबाट। निको पार्न सकिएला के नेपालको छेरोग, निको पार्न सकिएला के नेपालको छेरोग, रुवा खोक्दी लाग्दा पनि पारिपट्टि धाउनेबाट। लुटिँदैछ देश मेरो राष्ट्रिय गीत गाउने। अझ यहाँलाई सजिलो होस् चिन्नको लागि, यसको लागि म फेरि उहाँको एक शेर सुनाउन चाहन्छु। कसका लागि उन्न थाल्यौ आज फुलमालाहरू, कसको लागि उन्न थाल्यौ आज फुलमालाहरू, गन तिमी फुलका थुङ्गा गन्दैछु म प्यालाहरू। हजुर, यहाँले पक्कै अनुमान लगाइसक्नुभयो होला, मेरो सामु नेपाली साहित्यका एक धरोहर, एक नक्षत्र, वरिष्ठ कथाकार, वरिष्ठ गजलकार श्री मनु बाजुराकीज्यू हुनुहुन्छ। मनु दाई, हजुरलाई brtnepal.com मा हार्दिक स्वागत छ।
धन्यवाद।
अब वार्तालाप सुरुवात गरौँ। हजुरको हालको दिनचर्याहरू कसरी बितिरहेको छ?
अब यहाँ म अमेरिका आएपछि अब डुल्ने घुम्ने यताउति जाने, अब आफ्नो नेपाली समुदाय नै यहाँ सानो हुनाले यताउति जाने कुरा केही भएन है। अनि सुरु सुरुमा आउँदाखेरि छोरीले एउटा रेस्टुरेन्ट खोले हुनाले अलि दिन त्यतातिर पनि गएर दिन व्यतीत गरिन्थ्यो। अब अचेल चाहिँ म हप्तामा एक दिन, सातामा एक दिन लाइब्रेरी जान्छु। अनि त्यहाँबाट साताभरिको लागि आफूलाई पढ्न पुग्ने किताबहरू ल्याएर अब त्यसै गरी दिन बिताइरहेको छु।
हजुरको नेपालको बसाइ र अमेरिकाको बसाइमा के भिन्नता पाउनु भएको छ?
भिन्नता हुने त स्वाभाविकै हो है। अब उहाँको र यहाँकोमा फरक, सबैभन्दा ठुलो फरक त मैले आउन साथै देखेको चाहिँ के हो भनेदेखि अब हामीले उहाँ देख्न नपाएका कुरा देखियो। पहिलो त विधिको शासन यहाँ देखियो कि नियम सबैलाई बरोबर, सबैलाई नियम लाग्ने, कसैले गल्ती गर्यो भने उन्मुक्ति नपाउने, त्यो अचम्मको कुरा हामीलाई लाग्यो, मलाई लाग्यो भनौँ न, हामीलाई के भन्नु। र दोस्रो कुरा चाहिँ यहाँ श्रमको सम्मान देखेँ मैले क्या। अब त्यहाँ नेपालमा चाहिँ, यहाँ नेपालमा के भनौँ, हाम्रो छिमेकी महान देश भारतमा पनि त्यही ताल छ। के हो भने सानो काम गर्नेलाई हेप्ने होच्याउने, र यो जातले यो काम गर्ने, ऊ जातले ऊ काम गर्ने इत्यादि। र त्यसले गर्दाखेरि त्यहाँ के हुन्छ भने जो बढी श्रम गर्ने छ त्यही बढी अवहेलित पनि छ, त्यही बढी घृणाको पात्र पनि छ। बरु कुर्सीमा खुट्टा हल्लाएर दिन व्यतीत गरेर तलब पकाउने चाहिँ त्यहाँ मान सम्मान छ। र त्यसको विपरीत यहाँ मैले श्रमको सम्मान देखेँ। दुईवटा कुरा, विधिको शासन, श्रमको सम्मान। र यो अन्तर ठुलो अन्तर मलाई लाग्यो। यसभित्र अनेकौँ कुराहरू लुकेका छन्। र अब ती जम्मैलाई अहिले यो सानो वार्तालापमा व्यत्याउनु पनि सकिँदैन। र अब म यहाँ आएपछि एउटा संस्मरण चाहिँ लेख्दैछु। अब त्यो संस्मरणमा यी कुराहरूलाई म सविस्तार वर्णन गरौँला।
हजुर, हामी व्यग्र प्रतीक्षामा छौँ। अनि हजुरको एकछिन म व्यक्तिगत जिन्दगीतिर जान चाहन्छु। हजुरको बाल्यकाल, अलिकति बाल्यकालको बारेमा केही जानकारी पाइन्छ?
मेरो बाल्यकाल, अब म जन्मेको त महोत्तरी जिल्ला है, औरै गाविसमा हो। अब त्यहाँ जन्मे पनि म साह्रै 4-5 वर्षको उमेरमा म हजुरबुवाको काखमा, किन हजुरबुवाको प्यारो नाति हुनाले म हजुरबुवाको काखमा जनकपुर गएँ। उहाँ तीर्थस्थल हुनाले जनकपुरमा बस्नुभयो। अनि 2-3 वर्ष त्यहाँ बसेपछि अनि त्यहाँबाट बनारस लाग्नुभयो। अनि मलाई पनि सँगै बनारस लिएर जानुभयो। र साँच्चै भन्ने हो भने म बनारस पुग्दाखेरि यस्तै 6-7 वर्षको उमेर, सायद न त्योभन्दा पनि अझ कलिलो उमेर थियो कि। र मेरो सम्पूर्ण बाल्यकाल र किशोरावस्था र यौवनको प्रारम्भिक काल पनि मेरो बनारसमै व्यतीत भयो। अनि हजुरबुवाको सन् 1964मा स्वर्गवास भएपछि, अब स्वर्गवास के हो भने देहावसान भएपछि, अब भन्नलाई त स्वर्गवास भन्ने चलन छ, अब स्वर्ग र नर्क भनेको त के हो के हो देखायो होइन कसैले। जे होस् उहाँको देहावसानपछि अनि म नेपाल फर्केँ। र।
यस प्रकार मेरो बाल्यकाल भनौँ बनारसमै बित्यो।
हजुर। अनि त्यसपछि यहाँको विवाहको प्रसङ्ग अलिकति।
विवाहको प्रसङ्ग चाहिँ यस्तो छ मेरो, के हो भने अब म बनारसमा पढ्दादेखि नै अलि यायावर प्रवृत्तिको, अलि घुमन्ते प्रवृत्तिको व्यक्ति र त्यसले गर्दाखेरि म बाँधिएर कतै बस्न नसकिने त्यो प्रवृत्तिको व्यक्ति हुनाले मैले बिहालाई चाहिँ टार्दै गएको थिएँ है। अब 24 वर्षको उमेरमा त्यताका बिहा हुनु भने त त्यो त धेरै ढिलो हो। त्यो बेला त 15-16 वर्षको उमेरमा बिहा हुन्थ्यो। अनि त्यहाँपछि लौ त फेरि म काकासित असाध्यै डराउँथेँ। एकजना मेरो काका हुनुहुन्थ्यो, एकदम कडा स्वभावको। ल काजी केटी आएको छ, राम्रो केटी छ, घरानी खानदानी, यो चाहिँ बिहा गर्नु पऱ्यो, यो हल्लिएर हिँड्नु भएन भनेर भनेपछि अब मैले काका अगाडि बोल्न सकिनँ। हुन्छ त भन्ने, हुन्छ भने अनि टिकोटालो गर्नु पऱ्यो भनेर टिकोटालो पनि गराइथ्यो। तपाईँले उतातिर हुनेवाला ससुराज्यू आएर टिकाटालो गरेर जानुभयो। फेरि म घुमन्ते टापको मान्छे नै हुँ, त्यहाँबाट फेरि टाप कसेर हिँडेको मान्छे फेरि गुवाहाटी पुगेँ। अनि गुवाहाटी पुगेपछि अब त्यो यस्तो कुरो हुँदो रहेछ क्या, जन्म मृत्यु र विवाह भन्ने कुरा आफूले आँटेर ताकेर हुँदैन भन्छ, त्यही हो कि के हो के हो के हो।
आफ्नो बसमा हुँदैन। हजुर।
म फर्केर आएँ फेरि बिहा हुनुभन्दा बिहाभन्दा केही 10-8 दिन अगाडि घर फर्केर आएँ। यस प्रकार सिन्धुली जिल्लाको त्यो रातमाटा भन्ने ठाउँ, त्यहाँका थापा खलकका, अब त्यहाँका नाम चलेका क्षेत्रीयहरूका थापा खलक नै थिए त्यहाँ। अनि त्यही खलकमा मेरो बिहा भयो।
भनेपछि यो लेखान्तरको कुरो भनेर भन्ने कि के हो?
अब लेखान्तको कुरो हो कि के कुरो हो म भन्न सक्दिनँ यो।
हजुर। अनि यहाँको अध्ययनको बारेमा अलिकति।
अब अध्ययन चाहिँ मेरो अब प्रारम्भिक भनौँ न क ख ग मलाई सिकाउने त त्यहीँ गाउँमै भयो है। र त्यसमा पनि एउटा अलिकति अचम्मको कुरा के छ भने सामान्यतः अक्षरारम्भ गराउने काम कि त ब्राह्मण गुरुबाट हुन्थ्यो कि त अब भनौँ न हिसाब किताबमा पोख्त र निपुण कायस्थबाट हुन्थ्यो। तर मेरो चाहिँ त्यो अक्षरारम्भ गराउने काम चाहिँ एउटा राजपूतबाट भयो। उनी भारतको सुरसन जिल्लाको चोरौत भन्ने गाउँका थिए र उनी मेरो त्यहाँ बाबुबाजेको जिम्मेदारीमा आएर उहाँले अब बस्नुभएको हुनाले उहाँले नै मलाई अक्षरारम्भ गराउनु भयो। अनि त्यसपछि एक क्लास हो कि दुई क्लाससम्म, एक कक्षा दुई कक्षासम्म जनकपुरमा पढेँ। अनि त्यसपछि म तेस्रो कक्षादेखि बनारस पुगेँ। अनि बनारस पुगेपछि अनि आठौँ कक्षामा पुगेपछि कता कताबाट ममा देशप्रेमको भावना मडारिएर आयो। एक त देशप्रेमको भावना अब स्वभाव त विदेशमा बसेपछि उसै पनि हुन्छ। अनि त्यसमा पनि त्यो बेला मलाई हिन्दी साहित्यहरू पढेपछि ए आफ्नो नेपाली साहित्य बारेमा पनि मलाई जिज्ञासा भयो। अनि त्यो बेला त्यहाँ बनारसमा जे जति पाएँ गरेँ मैले पढेँ। पढेपछि झन् जिज्ञासा बढ्यो। बढेपछि भाषामा त कमान्ड थिएन आफूलाई नेपालीको, किनभने पढे त उयो तराईमा क ख ग पढ्दादेखि नै हिन्दीमा पढेको। अनि त्यहाँपछि अब यो भाषा त जसरी भए पनि यो ठेट भाषा, झर्रो भाषा, नेपाली भाषा त सिक्नु पर्यो भनेर अनि हजुरबालाई रोए कराएर ल म आफ्नो पुर्ख्यौली थलो पोखरा जान्छु, त्यहीँ पढ्छु। त्यहाँ फेरि मैले त्यही बेलामा मैले कि एउटा खबर के सुनेँ भने पोखरामा डाक्टर ब्राइसले मल्टिपर्पस नेसनल हाई स्कुल भन्ने एउटा राम्रो हाई स्कुल खोलेका छन् रे डाक्टर ब्राइसले है। ल हजुरबुवा म त त्यहीँ पढ्न जान्छु, अब म बिग्रिन्न त्यहाँ गएपछि पनि भनेर उहाँलाई त्यसरी कन्भिन्स गरेपछि अनि म पोखरा पढ्न गएँ। र 9 र 10 क्लास माने 2 वर्ष म पोखरामा बसेर मैले आफ्नो भाषालाई धेरै सुधार्ने मौका पाएँ।
अनि हजुरको कलेज लेभलको अध्ययन?
कलेज लेभलको। अनि त्यसपछि अब कस्तो कुरो भयो भने म एसएलसीमा फेल भएँ। भाषा र साहित्यको त्यत्रो ज्ञान राख्ने, लाइब्रेरी पढ्न त म कक्षा 5 देखि नै नियमित लाइब्रेरी जान्थेँ बनारसमा।
अनि त्यहाँ आएपछि त्यहाँ एउटै मात्र लाइब्रेरी थियो पोखरामा, त्यो इन्डियन सोल्जर बोर्डहरूको लागि बनाएको है। अनि त्यो लाइब्रेरीका जम्मै किताब पढ्ने मै थिएँ। अब त्यहाँ कोही जाँदा पनि जाँदो रहेनछन् है, ती सोल्जर्सहरूका तिनीहरू कोही पनि त्यहाँ गएको देख्दैन थिएँ। अनि त्यहाँ लाइब्रेरी जाने अभ्यास पनि कसैलाई त्यति साह्रो भएको मलाई लागेन। अनि त्यहीँबाट म धर्मका दर्शनका इत्यादि जम्मै अब जे त्यो इन्डियन लाइब्रेरीमा राखेको थियो त्यो जम्मै पढ्थेँ। अनि पढेपछि अनि यो एसएलसी दिँदाखेरि त्यो पहिले त्यो के परीक्षा भन्छन् नि, टेस्ट परीक्षा हो।
प्रवेशिका हजुर
टेस्ट परीक्षामा एउटा प्रश्न आएको थियो, लेखनाथ पौडेलको गुणको बैरी मानुष जाति सुसुग्राही गुणको छाती भनेर।
हजुर
अनि त्यसको व्याख्या गर्दाखेरि मैले कति 15-20 पाना लेखेको छु।
हजुर रोचक प्रश्न।
अन्त अब त्यसैमा कन्सन्ट्रेट भएको एउटै प्रश्नमा केन्द्रित भएको हुनाले अन्य प्रश्न त मैले एटेम्प्ट गर्नै पाइनँ। अनि त्यहाँपछि त अब म नेपालीमै फेल भएँ। अनि गुरुले त भन्नुभयो हेड सरलाई कि यो त यस्तो विद्यार्थी हो कि यसले दिएको रेफरेन्सहरू, यी संस्कृतका यी रेफरेन्सहरू म त किताब पल्टाएर हेर्नु पऱ्यो, यसले सही लेखायो कि गल्ती लेखायो भनेर। अनि यो यस्तो विद्यार्थीलाई के गर्ने, यसले त पाँचै नम्बरको मात्रै प्रश्न हल गरेको छ, अरू प्रश्नै हल गरेको छैन।
हजुर
अब जहाँसम्म यसको योग्यता हिसाबले भन्ने हो भने त यसले त आफ्नो योग्यताभन्दा धेरै माथिको कुरा लेखाएको छ।
हजुर।
होइन, यसलाई त यति मेरो समयमा यतिवटा प्रश्न गर्नु भनेर दिएपछि त्यो त गर्नु पर्थ्यो नि, अब यो टेक्निकली यो कुरा चाहिँ मिल्दैन भनेर म त्यहाँ फेल भएँ। अनि पोखराबाट फेल भएपछि टेस्टमा फेल भएपछि एसएलसी दिन पाइएन। अनि त्यहाँपछि म जनकपुर गएर फेरि एसएलसी दिएँ।
अब व्यक्तिगत उसपछि अलिकति अब हजुरको साहित्यिक उसको अलिकति माहौलको कुरा गरौँ। हजुरलाई यो साहित्य यात्रामा कसैको प्रेरणा भयो अथवा सो स्फूर्त भयो, लेख्ने प्रेरणामा कसरी मिल्यो?
अब यस्तो लेख्ने प्रेरणा चाहिँ मलाई दुईवटा कुराले भयो। किनभने कि म के कुराको कायल थिएँ भनेदेखि मलाई कायलनामा गरेको दुईवटा मेरा विचार थिए। एउटा त पुस्तकीय अध्ययन पुस्तकालयहरूबाट गर्न सकिने, त्यस हुनाले अर्को चाहिँ जनजीवनको अध्ययन। जनजीवनको अध्ययन नगरी त्यो कुरा होइन पोख्त हुँदैन त। फेरि म कस्तो स्वभावको मान्छे र तार्किक खालको मान्छे थिएँ भने ए यो आगोले पोल्छ भनेपछि त आफूले हात नपोलिकन यो आगो हो भन्ने आफूले नपत्याउने खालको मान्छे। त त्यस्तो तार्किक खालको व्यक्ति हुनाले जे कुरा पढ्यो त्यो होइन त्यहाँ हेर्नै पर्ने।
हजुर।
त त्यो त्यसले गर्दाखेरि जनजीवनको अध्ययनले गर्दाखेरि पनि र पुस्तकीय अध्ययन र जनजीवनको अध्ययन यी दुईवटा कुराले मलाई साहित्य लेखनतिर प्रेरित गर्यो। पुस्तकीय लेखनमा अब साहित्यकारहरूको कृतिहरू पढेर अनि जनजीवनको अध्ययन दुरावस्था देखेर जनजीवनको र तिनीहरूको विषयमा पनि जसरी अन्य लेखकहरूले लेखेका छन् त्यसरी म पनि लेखौँ भन्ने। अरू त्यसबाहेक अरू केही कारण मलाई अहिलेसम्म
हजुरको पारिवारिक मतलब ब्याकग्राउन्डमा कोही त्यस्तो लेख्ने मान्छे?
छैन। मेरो सात पुस्तामाथि पनि छैन, अब आउने सात पुस्ता हुने हो कि होइन म भन्न सक्दिनँ, तर पहिलेका सात पुस्तामा कोही पनि साहित्यकार छैनन्।
साहित्य लेखन कहिलेबाट सुरुवात भयो यहाँको?
मलाई अब लेख्न त मैले ट्यापटिप सुरु गरेँ त 15-16 विक्रम सम्वतको 15-16 सालदेखि नै हो, तर पहिलो मैले कथा छपाएको चाहिँ 19 साल।
19 सालमा। हजुर। अनि हजुरको नाम मनु बाजरागी, अलिकति धेरै मान्छेहरूलाई कौतूहल हुनसक्छ यसको।
अब यो यस विषयमा मैले धेरै अन्य इन्टरभ्यूमा पनि भनिसकेको छु। वास्तवमा भन्ने हो भने मैले आफूलाई जात थर राख्न मन नलागेर, किनभने कि म प्रारम्भदेखि नै अलिकति मानवतावादी दृष्टिकोणको मान्छे हुनाले र यस्तो धार्मिक कर्मकाण्डीय परम्परावादी रूढिवादी नीति नियमहरूलाई मैले नमान्ने हुनाले, अब त्यो नमान्ने कारण पनि मेरो दुइटै हो। एउटा त जनजीवनको अस्तव्यस्त अवस्था, दुरावस्था, र दोस्रो पुस्तकीय अध्ययनले गर्दाखेरि पनि होला है। अनि त्यसले गर्दाखेरि मलाई जात थर राख्न मन लागेन। अनि अब के राखौँ त भन्, अब निकनेम राख्ने अब चलनै थियो, अब भनौँ न परम्परै जस्तो थियो साहित्यिक लेखन क्षेत्रमा विश्वमा।
हजुर,
अब त्यस हुनाले अब मैले पनि अब एउटा नाम राख्नु पऱ्यो भनेर अनि मनु भने त मान्छे अब त्यो सबैले बुझ्ने कुरा भइहाल्यो।
स्वाभाविक छ। हजुर
अनि त्यहाँपछि अब उतापट्टि त फेरि जातै राख्नु त भएन भनेर अनि त्यो बेला मगजमा जे फुऱ्यो त्यही राखिदिएँ।
हजुर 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 हजुर
अब ब्राजाकी फुऱ्यो, ब्राजाकी नै राखिदिएँ। अब हुन त ब्राजाकीको कुनै खासै अर्थ छैन। अब संस्कृत व्याकरण नै यस्तो व्याकरण हो कि त्यसबाट तोडमरोड गरेर अर्थ त निकाल्न सकिन्छ। जस्तो अब संस्कृतमा ब्रज भनेको त्याग्नु हुन्छ, परिव्राजक भनेको सन्यासी संसार त्याग्ने भन्ने हुन्छ।
हजुर
त त्यस्तो परिव्राजक पनि होइन, यो ब्राजाकी हो। र त्यस हुनाले यो खासै अर्थ होइन। अब ब्राजाकी भनेको क्या हो भनेर भन्दाखेरि मैले आफूलाई देखाउनुपर्छ, किनभने टेबल कहिले पनि नदेखेको मान्छेलाई टेबल भन्यो भने त उसले बुझ्दैन, उसलाई टेबलै देखाउनुपर्छ।
हजुर एकदम
त्यस ब्राजाकी भनेको क्या हो भनेपछि आफैलाई देखाउनु पऱ्यो।
हजुर, खुसी लाग्यो जानेर। हजुरको पहिलो प्रकाशित कृति कुन होला?
मेरो पहिलो प्रकाशित कृति कथा हो, भर्याङ भन्ने कथा। त्यो जनकपुरबाट एउटा पत्रिका निस्किन्थ्यो अञ्चल सन्देश भन्ने, त्यसमा छापियो।
हजुर, हजुरले कथा बाहेक गजललाई पनि छुट्टै एउटा चाहिँ पहिचान दिनुभएको छ। नेपाली गजल लेख्नेहरूको लागि हजुर प्रेरणाको स्रोत पनि हो। गजलको बारेमा के कुरा भनिदिनुहुन्छ कि? गजल खासमा गजल के हो?
गजल के हो भनेर भन्नुपर्दा अब जस्तो धेरैले भन्छ गजल गजल हो, त्यसको के परिभाषा हुनसक्छ? हुन त परिभाषा त अब के हो भने कुनै पनि विधाको त्यसको संरचनात्मक स्वरूपले नै परिचय दिन्छ कि त्यो कस्तो खालको। जस्तो अब गीत र गजलमा त फरक छुट्याउन सकिन्छ, किनभने त्यसको संरचना नै दुइटैको फरक छ। अब गजलका प्रत्येक शेर स्वतन्त्र हुनु र अब त्यसको भनौँ न अनुप्रास, अब प्रत्येक शेर अनुप्रासान्त हुनु र अब गीतको जस्तो आरोह के अरे आरोह अवरोह होइन, त्यसलाई के हो मलाई भन्ने बेलामा शब्द आउँदैन। त्यो गीतमा जस्तो हुन्छ नि, के अरे दुई होइन होइन त्यो विस्मरणशील हुनाले जे होस् गीतलाई चाहिँ दुई प्रकारको, तर गजलको चाहिँ होइन अन्तरा र मुखडा पनि होइन।
गीतमा भन्नाले मुखडा अन्तरा र मुखडा भन्नु खोज्नु कि हजुरले?
त्यो मलाई थाहा थियो, त्यो भन्थेँ मैले पहिले लेखाए पनि थिएँ कि गीतको र गजलको अन्तर। त्यो त्यसले गर्दाखेरि गजलको आफ्नो एउटा विशिष्ट संरचना छ, त्यसैले नै गजल के हो भन्ने चिनाउँछ।
यो गजलमा छन्द, लय, बहर आदि कुराहरू आउँछन्। कहिले पनि यो चाहिँ नेपाली साहित्य नपढेका अथवा व्याकरणको ज्ञान नभएको मान्छे, तर जसलाई चाहिँ गजल लेख्नलाई भित्री प्रेरणा मतलब लेख्नलाई मन हुन्छ, त्यस्तो मान्छेहरूको लागि हजुरले के यसको लागि टिप्सहरू अथवा गाइडलाइन्सहरू दिनु?
होइन, अब यो छन्द र बहर भनेको एउटै कुरा हो है।
हजुर
फारसीमा बहर भनिन्छ, हामी संस्कृतमा छन्द भनिन्छ, त्यो नेपालीमा पनि त्यही छन्द नै भनिन्छ। तर के हो भने छन्द मात्राहरू अनुसारको छन्द हुन्छ है, तर लय भनेको कुरा भिन्नै हो फेरि। अब मात्रा त मिलेकै हुनुपर्छ, मात्रा मिलेको अनुसारको छन्दोबद्ध भएपछि अब हामीले यस्ता शब्दहरू त्यसमा चयन गर्नु पर्यो जसले कि त्यो स्वराघात अथवा स्वरको टाइमिङ त्यो लयात्मक ढङ्गले अथवा कोमल ढङ्गले मिलोस्। अर्थात् लय भन्नाले जुन शब्द उच्चारण गर्दाखेरि जति समय लाग्छ नि र अर्को शब्द उच्चारण गर्दाखेरि कति समय लाग्छ, त्यसको सन्तुलन नै अनिक्र लय हो।
हजुर
जस्तो एउटा वाक्यमा त्यो सन्तुलन मिलेको छ, अर्को वाक्यमा पनि त्यही अनुसार सन्तुलन मिलाउनु पर्यो, अनि अर्को शेरमा अनि अर्को शेरकामा त्यसरी मिलाउँदै लिएर जानु पर्यो। त्यस हुनाले लय भन्नु भिन्नै कुरा हो, छन्द भन्नु भिन्नै कुरा हो।
हजुर
छन्द मात्रा गनेर मिलाउन सकिन्छ, तर लय मिलाउनलाई निकै लामो अभ्यास चाहिन्छ।
हजुर।
भनेपछि सङ्गीतकारको पाटो भयो त्यो चाहिँ।
हो, त्यो सङ्गीतकारको पाटो मात्र होइन, त्यो गजलकारको पनि पाटो हो। किनभने गजलकारले लयात्मक शब्दावली अनुसार लेख्न सकेन भनेदेखि गायकले त्यसलाई मिठो गरेर गाउनु पनि त सक्दैन नि।
हजुर। भनेपछि अलिकति क्लिष्ट शब्दहरू, अलिकति उच्चारण गर्न गाह्रो शब्दहरू सकेसम्म राख्नु भएन।
सकभर क्लिष्ट शब्दहरू नहोस्। अब जस्तो म बिचमा एउटा कुरा म अझै थप्न चाहन्छु, के भनेदेखि अब पहिले पहिलेको परम्परा अनुसार के थियो भने गजल लेखेपछि गाइनै पर्छ। गायन र गजल लेखन परस्पर सम्बद्ध हुन्थे है, त्यसलाई अभिन्न मानिन्थ्यो। तर अब चाहिँ कस्तो भएको छ भनेदेखि गजल लेखन पठनीय पनि हुन्छ, पाठ्य पनि हुन्छ र पढेर त्यसबाट आनन्द लिन पनि सकिन्छ। त्यस हुनाले त्यस्ता गजलहरूलाई क्लिष्ट शब्दावली प्रयोग गर्दा पनि केही फरक पर्दैन। र उसै पनि जस्तो गालिबकै कसैले दिवान पढ्छ भने गालिबको दिवानमा सबै गजलहरू त्यति सरल शब्दमा, मिठा शब्दमा, लयात्मक शब्दमा लेखिएको छैन। फारसीका अनि क्लिष्ट क्लिष्ट शब्दहरू पनि छन्, अरबीका क्लिष्ट क्लिष्ट शब्दहरू पनि छन्। त त्यसो हुनाले अब यो एउटा भनौँ न जिद्दी जस्तो लाग्छ कि, जिद्दी गरे जस्तो के गाउन सकिने मात्र हो, छन्द मात्र मिलेको हुनुपर्छ। अब के अरे सङ्गीत भर्नेले गाउनेले अब त्यो मन परेर गाउँछ गाउँदैन, त्यो उसको इच्छाको कुरा हो।
हजुर।
तर छन्द मात्र चाहिँ मिलेकै हुनुपर्छ। यति चाहिँ गजलकारले गर्न सक्छ। अब त्यसलाई अझै लयात्मक बनाउन सक्यो, छन्द मात्रा पनि मिलेको र साथमा लयात्मक पनि भइदियो भने झन् राम्रो।
आगन्तुक शब्दहरू भित्राउन हजुर
आगन्तुक अनि के अरे शब्दहरू भित्र्याउन केही आपत्ति छैन, तर त्यो जनजीवनमा र जनजीवनमा भिजेको हुनुपर्छ।
चलेको हुनु पर्यो। हजुर। गजल विधालाई मतलब गाउँदाखेरि गायकी कुनै स्पेसल केही हुनुपर्छ कि अब यसलाई जस्तो तरिकाबाट पनि गाउन सकिन्छ? हजुरको के राय छ?
अब यस्तो गजल गायन हाम्रो नेपालीमा चाहिँ त्यति विकसित भइसकेको छैन है। अब जस्तो भनौँ न हिन्दी उर्दूमा जसरी गाइन्छ र अन्य भारतीय भाषाहरूमा त्योभन्दा अलि भिन्नै ढङ्गले पनि गाइन्छ। र अब भारतीय सङ्गीत नै हाम्रो नेपाली आधुनिक सङ्गीतमाथि हावी पनि छ। र हाम्रो के अरे पारम्परिक सङ्गीत भनेको तिनै झ्याउरे इत्यादि हुन्।
हजुर।
र त्यसो हुनाले अब गजल गायनलाई कसरी विकसित पार्ने, नेपाली गजल गायनको शैली कस्तो हुनुपर्ने, यो क्षेत्र चाहिँ सङ्गीतकारहरूको हो है।
हजुर।
अब त्यस क्षेत्रमा म अनधिकृत ढङ्गले टिप्पणी गर्न सक्दिनँ, गर्नु पनि हुँदैन मैले।
हजुर। अनि मैले जिज्ञासा राख्नु कारण के भने जस्तो नेपालले के भने लोक फेभरका पप गीतहरू पनि लोक फेभर भयो भने चलेको देखिन्छ, जनजीवनमा झुनिन्छ। त्यहाँदेखि गजल विधा पनि त्यस्तै लोक शैलीमा यसो गाउँदाखेरि के हुन्छ कि?
होइन, त्यस्तो प्रकारको फ्युजन इत्यादि गर्ने होइन, के अरे अब लोकगीतलाई होइन पप गीत बनाएर गाउने, पप गीतलाई रक गीत बनाएर, अब त्यो के के हुन् ती। अब एक त सङ्गीतको क्षेत्रको कुरा भयो, त्यो मलाई जानकारी पनि छैन, त्यसको सम्यक ज्ञान मलाई छैन, त्यस हुनाले म यसमा टीका टिप्पणी गर्दिनँ।
मलाई एउटा कुरा जान्न मन लाग्यो, जस्तो यो रुवाई, हिर, गजल यो विधाहरू पृथक विधा हुन्छ, यसको बारेमा अलिकति।
हो, पृथक विधा हो। जस्तो अब रुबाईलाई मैले एउटा लेख पनि पहिले लेखेको थिएँ। रुबाईलाई चाहिँ हामी मुक्तक भन्छौँ है। त्यो चार पङ्क्तिको हुन्छ, त्यसमा सुरुका दुई पङ्क्ति र अन्तिम एक पङ्क्ति तुकान्त हुन्छ, बिचको तेस्रो पङ्क्ति चाहिँ तुकान्त हुँदैन। अब त्यो चार लाइनको हुनाले त्यो चाहिँ विशेष गरेर स्वास्नी मान्छेहरूले लेख्ने अथवा स्वास्नी मान्छेहरूले के अरे को विषयमा लेख्ने इत्यादि, यस्तै जो गजललाई पनि त्यस्तै भनिन्थ्यो। त्यो एउटा पारम्परिक कुरा हो, पढ्ने कुरा हो। तर रुबाईलाई आजकल मुक्तक भनेर लेखिन्छ, त्यही हो।
नेपाली साहित्य क्षेत्रमा गजलको बाढी नै आएको छ, सबैले गजल लेखिरहेका छन्, यसलाई हजुर कुन रूपले?
बाढी आउनु त राम्रो हो, बाढी जुनसुकै क्षेत्रमा आउनु पनि राम्रो हो। त्यसले केही अब क्षति पनि गर्छ, तर पाङ्गो माटो पनि त ल्याउँछ नि, बालुवा मात्र ल्याउँदैन। त पाङ्गो माटो आउनको लागि पनि बाढी आउनै पर्यो हो। अब यो कुरा चाहिँ भनौँ न, अब पत्रिकामा छाप्ने सम्पादकले, त्यसलाई सङ्गीतबद्ध गर्ने सङ्गीतकारले, गायकले बुझ्नु पर्यो कि कुन पाँगो माटो हो कुन बालुवा हो भनेर।
जो गजल लेख्न चाहन्छन् नवसर्जकहरूलाई हजुरको केही भन्नु छ कि?
नवसर्जकहरूलाई मैले अब खासै सुझाव दिनुपर्ने त केही छैन है। म यति अनुरोध गर्छु कि सकभर संरचना नै कुनै पनि विधाको परिचय हो। जस्तो कथा यस्तो हुनुपर्छ, अब आजकल विधा मिक्सचर गरेर पनि लेख्ने चलन छ है। अब कथा विधालाई पनि फ्युजन गर्छन्, अब निबन्ध विधालाई फ्युजन गर्छन्, अब यो के हो संस्मरण विधालाई फ्युजन गरेर ल्याएका हुन्छन्। अब संस्मरणलाई पनि विभिन्न प्रकारले लेख्ने चलन छ। अब आजभन्दा धेरै वर्ष अगाडि अब यो फ्रान्सका एकजना के हो राजनीतिज्ञ र साहित्यकार थिए आन्द्रे मालरो भन्ने। अब उनले संस्मरणको नयाँ विधा एन्टी के मेमोयर भन्ने सुरु गरे। अब यस्ता यिनीहरू भनेको कुरा कस्तो हुन् भने एक प्रकारको यो समयअनुसारको बदलिँदै जाने शैलीहरू हुन्।
हजुर, निकट भविष्यमा हजुरको कुनै कृतिहरू हामीले पढ्न पाउँछौँ कि?
अब निकट भविष्यमा मैले एउटा त्यो मेरा संस्मरणहरू धेरै छरिएका छन् है। अब यहाँ अमेरिका बसुन्जेल अब यहाँको पनि संस्मरण म लेख्दैछु। अब यो यहाँको संस्मरण लेखिसिद्ध्याएपछि र उहाँका अब आफ्नो छरिएर बसेका त्यो सङ्कलन गरेर एउटा संस्मरणको किताब चाहिँ निकाल्ने विचार गर्दैछु। अब कतिको सम्भव हुन्छ यो स्वास्थ्यले दिन्छ कि दिँदैन।
हजुर, हजुरले पाएको मान सम्मान कृति पुरस्कारहरू यसको बारेमा अलिकति केही प्रकाश पारिदिनुहुन्छ कि?
मैले त्यो परिचय इत्यादि के अरे परिचयात्मक विवरणमा त मैले लेखेर तपाईँलाई टक्राइसकेको छु है। अब यो अब यसमा पनि छ है। अब यो हो कि यसैलाई पढेर सुनाउनु पर्यो होइन।
त्यसो गर्दा हजुरकै मुखबाट सुन्न पाउँदा अझ राम्रो हुन्थ्यो।
ल मैले आफ्नो सम्झे अनुसार लेखेको हुँ है। पुरस्कार तथा सम्मान: मैनाली कथा पुरस्कार, दोस्रो साझा पुरस्कार, अनि तेस्रो गङ्गालक्ष्मी पुरस्कार, चौथो शङ्कर कोइराला स्मृति पुरस्कार, पाँचौँ पाण्डुलिपि पुरस्कार, छैटौँ मोतीराम भट्ट गजल पुरस्कार, सातौँ बगर फाउन्डेसनद्वारा सम्मान, आठौँ कलाप्रेमी युवा समूहद्वारा सामाजिक सम्मान, नौौँ तन्नेरी पत्रिकाद्वारा अभिनन्दन, दसौँ अनेसास कोलोराडो शाखाद्वारा अभिनन्दन आदि इत्यादि भनेर भनेको छु है। अब यहाँ मैले आएर अनेसासबाट कोलोराडो च्याप्टरबाट मैले जे सम्मान पाएँ त्यसप्रति म कृतज्ञ त छँदैछु। त्यो बाहेक पनि मैले के लेखेको छु भने उपरोक्त अभिनन्दन, सम्मान र पुरस्कार भन्दा पनि अमेरिकावासी नेपालीहरूको नेपाल र नेपाली साहित्य, कला एवं संस्कृतिप्रतिको उत्कट स्नेह र आत्मीयताले म बढी सम्मानित र अभिनन्दित भएको छु।
यो हाम्रो अभाग्य हो। अन्तमा मैले नसोधेको र हजुरलाई भन्न मन लागेको केही कुरा छ कि?
त्यस्तो अब केही कुरा त मलाई लाग्दैन है। अब मैले के नै भन्नु छ र, बरु त्यसको बदला म एउटा नयाँ गजल नै सुनाउँछु।
त्यो त हाम्रो अभाग्य हो, हाम्रो त्यो चाहना पनि थियो।
धन्यवाद। कसैलाई डढेलो नै दियो जस्तो लाग्छ, कसैलाई डढेलो नै दियो जस्तो लाग्छ, यस्तो दियो घरभित्रै थियो जस्तो लाग्छ। कसैलाई डढेलो नै दियो जस्तो लाग्छ, यस्तो दियो घरभित्रै थियो जस्तो लाग्छ। थाप्लोमाथि तेर्सिएको तरबार पनि, थाप्लोमाथि तेर्सिएको तरबार पनि कसैलाई भने सानो सियो जस्तो लाग्छ। विचारको दाइँ हाल्दा जति घुमे पनि, विचारको दाइँ हाल्दा जति घुमे पनि आफ्नो दह्रो मुटु नै त मियो जस्तो लाग्छ। विचारको दाइँ हाल्दा जति घुमे पनि आफ्नै दह्रो मुटु नै त मियो जस्तो लाग्छ। उज्यालो त भयो तर देखिँदैन बाटो, उज्यालो त भयो तर देखिँदैन बाटो, अन्धाहरूले नै गरे चियो जस्तो लाग्छ। जिन्दगीको जुवा खेल्न जान्दै जानिएन, जिन्दगीको जुवा खेल्न जान्दै जानिएन, नजान्नेले खेले डन्डी बियो जस्तो लाग्छ। यतै कता राखेका थिएँ आफूलाई मैले, यतै कता राखेका थिएँ आफूलाई मैले, पक्कै पनि मनुले नै लियो जस्तो लाग्छ। कसैलाई डढेलो नै दियो जस्तो लाग्छ, यस्तो दियो घरभित्रै थियो जस्तो लाग्छ। धन्यवाद।
निकै गहन गजल प्रस्तुत गर्नुभयो।
ल,
हजुरको आगामी कृतिहरू चाँडै नै पढ्न पाऊँ।
अब त्यो मेरो जुन संस्मरण छ त्यो अब म नेपाल गएपछि अब त्यहीँ कुनै प्रकाशन संस्थालाई दिन्छु है।
हजुरको
अब त्यसको लागि त अलिक लामै समय लाग्छ। अब फेरि म अहिले नेपाल बसाइ के अरे भारत अमेरिका बसाइकै क्रममा छु। अब यो लेख्न पनि त मेरो अहिले अब धेरै लामो एकै दिन 10औँ पेज 20औँ पेज लेख्न सक्दिनँ, दिनको एक पेजको हिसाबले लेख्दैछु।
हजुर।
अब यो हातले साथ दिइरहेको छैन। त्यो हातले भन्दा पनि सबभन्दा स्मरण शक्तिले म त कसरी लेखिरहेको छु अहिले मेमोयर भनेदेखि यो संस्मरण यो टोकरीभरि टुक्रा टाक्री टुक्रा टाक्री कागजका त्यो जे जे सम्झे टुक्रा लेख्ने, अब फेरि कहिले त्यही टुक्रा खोज्न पनि समय लाग्छ।
हजुर।
के गर्ने?
हस् त, brtnepal.com आफ्नो अमूल्य समय दिएर आफ्नो दर्शक श्रोताहरूलाई आफ्नो जुन विचार पोख्त गर्नुभयो, यसको लागि हामी निकै आभारी छौँ। हस् त, आज
मेरोतिरबाट पनि brtnepal.comलाई हार्दिक धन्यवाद। मैले पनि केही कुरा भन्न पाएँ आफ्नो।
हस् त।
नमस्कार।